20-30 वर्षसम्म, 20-30 वर्षपछि उहाँ बिहा भएको महिला इन्डियामा गएर हराएको महिला, इन्डियामा बेचिएको महिला रूपन्देहीमा गएर मैले त्यो कपिलवस्तुमा गएर मैले त्यो महिलालाई भेटेँ। त्यो म त्यहाँ भिजिट जाँदाखेरि त्यहाँ भेट्दाखेरि उहाँ चाहिँ मेरै गाउँको मेरै चेली हुनुहुँदो रहेछ क्या। त्यस कारण के हो भने यस्ता कुराहरूलाई त त्यहाँका चाहिँ स्थानीय सरकारहरूले, त्यहाँका राजनीतिक दलहरूले त्यो कुराहरू त ल्याउनु पर्ने थियो नि त। तर के हो भने यस्ता कुराहरू के हो भने त्यो भनेको के हो भने नेपाल सरकारले आफ्नो कानुनलाई राम्रोसँग चाहिँ परिचालन नगरेको कार्यक्रम नगरेकै कारणले गर्दाखेरि थुप्रै यस्ता चाहिँ नागरिक समाजहरूले चाहिँ अहिले चाहिँ पनि गरिरहेको छ। तर के हो भने अझै पनि त्यो चाहिँ डाटाबेसमा पनि कहाँ समस्या छ, के छ भन्ने कुराहरू चाहिँ नआइरहेको हुनाले चाहिँ यो समितिले अझ विशेष रूपमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
समितिले मानव बेचबिखनको विषयमा यो या त्यो मानेमा काम गर्ने कुरामा हो या चाहिँ रोजगार दिने सवालमा हो, आफू जीवन चलाउन होस् या जे कारणले पनि देशभित्र पनि बेचबिखन भएको छ, बाहिर पनि भएको छ। हामी अलिक चाहिँ बाहिरलाई बढी फोकस गर्छौँ, यहीँ हामी आन्तरिक रूपमा पनि त बेचेका छौँ नि त, त्यतातिर त हाम्रो चाहिँ ध्यान छ कि छैन हैन। हामीले चाहिँ यो चाहिँ विषय हामीले गर्दै बोल्दै गर्दा सांसदको भूमिका अब यसमा अझै बढी हामीले चाहिँ यो 2 वर्ष बाँकी रहेको 2 वर्षमा अलिक बढी घनघन तरिकाले अध्ययन गरेर विज्ञसहित बसेर पीडितसहित बसेर के के गर्न सकिन्छ, कहाँ कहाँ हो त त्रुटि, कहाँ कहाँ हो हामीले चाहिँ अब ल्याउन पर्ने विषय। फेरि 5 वर्षमा अर्को कानुन बनाउने होइन कि यसले कम्तीमा पनि 25 वर्ष चाहिँ यो कानुन बनाइसकेपछि 25 वर्ष कार्यान्वयन होस् है, त्योसम्म त्यति बेरसम्म चाहिँ यो कानुनले काम गरोस् भन्ने गर्नु पर्यो। हामीलाई चाहिँ यो कार्यविधि जस्तो भयो, मन लागेको बेलामा चाहिँ कानुन बनाउने, मन नलागेको बेलामा त्यो कार्यविधि पनि चेन्ज गर्ने, जो मन्त्री आयो त्यसले चेन्ज गर्ने, त्यस्तो सिस्टम बसाल्दै गयौँ भने कहाँ पुगिन्छ हामी?
राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय योजना आयोग, सुरक्षा निकाय, यी सबै न्याय प्रणालीमा चाहिँ हामीले उहाँहरूलाई बोलाएर अन्तर्क्रिया छलफल गऱ्यौँ भने मात्रै यो अन्यलमा चाहिँ अहिले ल्याएर अब हाम्रो काम त वास्तवमा भन्यो भने कानुन बनायौँ, कार्यान्वयन भएको छ कि छैन भनेर हेर्ने हो, अनुगमन गर्ने हो त्यसको, होइन भएको छैन भने किन भएन भनेर राज्यलाई, सरकारलाई हामीले जगजगाउने काम गर्नुपर्छ।
हामी कुनै पनि कानुन बनाइसकेपछि वा बनिसकेको कानुनलाई जिल्लामा वा कुनै प्रदेशमा गएर हेरिराख्दाखेरि चाहिँ मैले चाहिँ हाम्रो सचिवालयलाई, समितिको सचिवालयलाई एउटा आग्रह के गर्न चाहेँ भन्दाखेरि चाहिँ यो कानुनहरूको नियमावली, कार्यविधि, निर्देशिका र यो कानुन सम्बन्धी भएको जनचेतना कार्यक्रमहरू चाहिँ कतिको भइरहेको छ भन्ने कुरा चाहिँ फलो गरेर मात्र कुनै पनि ठाउँमा प्रश्न उठाउन जाउँ, त्यहाँ भएको छ कि छैन भन्ने कुरा। र एउटा कुरा छुटाउनै नपर्ने कुरा चाहिँ प्रहरीमा पनि कानुन उल्लङ्घन चाहिँ भइरहेको कुरा पनि हामीले देखेर आइरहेका छौँ। त्यो कुरा पनि हामीले नोट गर्नुपर्छ जस्तो लागेको छ। किनभने यो सबै महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गहरू भएको यो सबै कुरा समेटिएको समिति भनेको हाम्रो नै हो।